पुल भत्किएपछि बनाइएको डाइभर्सन समेत जीर्ण हुँदा यातायातका साधनहरू जोखिम मोलेर चलाउनु पर्ने बाध्यता छ। पुल नहुँदा सास्ती खेप्न बाध्य स्थानीय बासिन्दा सदरमुकाम गुलरियाबाट पश्चिमतर्फको जीर्ण सडक समेत मर्मत गर्न नसक्दा थप सास्ती खेप्न बाध्य छन्।
पुल बनेको छैन सर। अब यो डाइभर्सनले पनि अब कति दिन चल्ने हो, बिरामी सिरियस हुन्छन्, अब छिटो पुर्याउनु पर्ने हुन्छ। अब बाटो यस्तो छ, साह्रै अप्ठ्यारो भइरहेछ सर। अब गाडी त्यस्तै पट्टा भाँचिनेदेखि लिएर अनेक समस्याहरू गाडीलाई पनि भइरहेछ, प्लस बिरामी पनि हामी टाइममा पुर्याउन सकिरहेको छैनौँ सर।
पुल निर्माण नहुँदा अप्ठ्यारो बाटोको कारण गम्भीर प्रकृतिका बिरामीहरूलाई समयमा अस्पतालमा पुर्याउन नसक्नुको साथै गाडीका पत्ता भाँचिने समस्या बारम्बार दोहोरिएको चालकहरूको गुनासो छ। पुल भत्किएपछि सानुश्री ताराताल नगरपालिका, राजापुर नगरपालिका, ठाकुरद्वारा, न्यौलापुर लगायतका स्थानबाट सदरमुकाम गुलरिया आउने यातायातका साधन तथा यात्रुले बढी सास्ती भोग्नु परेको छ।
10 महिना हुने बेलासम्म पनि आवत जावत यताउता गर्नलाई धेरै कठिनाइ भएको छ। एउटा साइकल पनि यसरी हातमा उचालेर हामीलाई हिँड्नु परेको छ।
बाढीले पुल भत्काई विभिन्न स्थानमा सडक समेत बगाएको छ। पुल निर्माणका लागि हुलाकी सडक आयोजनाले पुल भत्किए लगत्तै सरकारसँग बजेट मागे पनि सरकारले समयमा बजेट उपलब्ध नगराएको हुलाकी सडक आयोजनाका प्रमुख तुरुन्त मण्डलको आरोप छ। हाल पुलको सबै डिजाइन समेत भइसकेको र आगामी आर्थिक वर्षमा पुल निर्माण भइसक्ने मण्डलको भनाइ छ।
71 साल भाद्र 28, 29, 30 गते आएको अविरल वर्षाको कारणले भत्किएको छ। त्यो पुलको लागि हामीले त्यति बेलै बजेट माग गरेका थियौँ, तर बजेट आएन। र अहिले चाहिँ आजकल भनौँ न त्यसको डिटेल सर्वे डिजाइन भइसकेको छ। अब ठेकापट्टाको प्रक्रियामा गइरहेछ। अब सम्भवतः यही आर्थिक वर्षभित्र त्यसको ठेकापट्टा निस्किन्छ र आगामी आर्थिक वर्षमा निर्माण काम सुरु हुन्छ।
पुलको सट्टा बनाइएको कमजोर प्रकृतिको अस्थायी डाइभर्सन समेत मर्मत गर्नुपर्ने देखिएको छ। यो डाइभर्सन वर्षा सुरु हुनु अगावै मर्मत नगरे वर्षायाममा बर्दियावासीले ठूलो सास्ती खेप्नुपर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट विनय राज भण्डारीको रिपोर्ट।